उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
भोजपुरको सदरमुकाम कोठेबारीको रूपमा चिनिने भोजपुर नगरपालिका 5 बुखेमका अधिकांश कृषकहरूले तरकारी खेतीबाट मनज्ञ आमदानी गरिरहेका छन्। सदरमुकामको कोठेबारीको रूपमा चिनिने यो क्षेत्रमा स्थानीय सरकारले कृषिमा प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरेसँगै कृषिमा लाग्न सहज भएको स्थानीयको भनाइ छ।
करिब 700 घर परिवार रहेको यस वडामा अधिकांश कृषकहरू तरकारी खेतीतर्फ लागेका छन्। सदरमुकाम नजिकै रहेको यस वडाका अधिकांश स्थानीयको मुख्य आमदानीको स्रोत तरकारी हो। वडा कार्यालयले तरकारी खेतीमा लाग्ने कृषकहरूलाई प्रोत्साहन गर्न विभिन्न खाले कार्यक्रम सञ्चालनमा ल्याएसँगै कृषकहरूलाई सहजता थपिएको छ। उनीहरूले टनेलमा टमाटर, अकबरे खुर्सानी, तिते करेला लगायत विभिन्न जातका तरकारीहरू उत्पादन गर्दै आएका छन्।
अहिले हामीले 4वटा टनेलमा लगाइरहेको छौँ। अहिले भर्खर सुरुवात हो। अब व्यवसाय बढ्दै जाँदाखेरि आगामी दिनहरूमा अझै थप्ने, कम्तीमा पनि 15-20वटा बनाउने चाहिँ हाम्रो इच्छा छ।
धेरै सस्ता भएको छ। पहिले त अब टमाटर पनि हाल्नु हामीले पाइँदैन थियो होइन। वडाबाट टमाटर यो टनेल छुटिकन चाहिँ हामीलाई धेरै सस्ता भएको छ। अझै पनि एक दुईवटा थप्ने सोचमा हाम्रो।
यस क्षेत्रका अन्य कृषकले पनि आफ्नै लगानीमा व्यावसायिक रूपमा तरकारी खेती गरेका छन्। व्यवसायमा लाग्ने कृषकहरूलाई लक्षित गरेर वडा कार्यालयले तालिम तथा विभिन्न समयमा उन्नत जातको बिउ बिजनसँगै फलफुल जातका बिरुवा समेत दिने गरेको छ। आगामी दिनमा समेत साथ सहयोग पाए व्यावसायिक रूपमा अझ विस्तार गर्न सकिने कृषकको भनाइ छ। विदेश जानुभन्दा तरकारी खेती गरे राम्रो आमदानी लिन सकिने स्थानीय कृषक प्रतीक्षा श्रेष्ठको अनुभव छ।
तरकारी खेती गर्दाखेरि चाहिँ एकदमै राम्रै आम्दानी चाहिँ हुन्छ र अब विदेश जति पनि युवाहरू विदेश जानुभएको छ, तर विदेश जानुभन्दा पनि हामी आफ्नै गाउँमा चाहिँ यस्तो तरकारी खेती भए अन्य अन्य विभिन्न कृषिसँग सम्बन्धित कार्यहरू गरेर चाहिँ गरियो भने हामी आफ्नै देशमा चाहिँ के भन्छ उत्पादन गरेर आम्दानी गर्न सकिन्छ भन्ने।
बजारको नजिकको क्षेत्र भएकाले व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका किसानले मनग्गै आमदानी गर्दै आएका छन्। गणेश विष्ट, एनटिभी इटारी समाचार, कोशी प्रदेश, भोजपुर।
खानेपानीकै अभाव भएको पर्सा जिल्लामा श्रावणको पहिलो साता बितिसक्दा पनि वर्षा नहुँदा किसानहरू समस्यामा परेका छन्। खडेरीका कारण जिल्लाभरि मुस्किलले 80% रोपाइँ मात्रै सम्पन्न भएको छ।
रोपेर मुरी फलाउने यो समय आकाशे पानीले धोका दिँदा पर्साका कृषकहरू चिन्तित भएका छन्। वर्षा नभएपछि असार महिनाभरि पर्खाइमै दिन कटाएका किसानहरू रोपाईको समय सकिँदै जाँदा वैकल्पिक सिंचाईको भरमा जेन तेन रोपाई गर्न थालेका छन्।
अब त के गाह्रो भयो हामीहरूलाई हेर्नु, अब यसो बिउ सुकिरहेको छ, यत्रो ठुलो भयो, यो बिउलाई अब जसरी पनि रोप्नै पर्छ। एक महिनादेखि यो पर्खेर बसिरहेछ, माथिबाट पानी आउँछ भनेर पानी आएन, अनि बोरिङबाट त्यो पानी हालेर भर्खरै रोपाइ गरेको।
बर्खा भइरहेको छैन, पानी परेको छैन, हाम्रो दुःख छ। गरिब किसान अनि पानी बोरिङबाट किनेर धान रोपिरहेको छु।
पानीको पर्खाइमै बितेको असार पछि पनि वर्षा नहुँदा किसानहरू तनाव झेल्न बाध्य भएका छन्। खडेरी लम्बिएमा रोपो बचाउन सकिन्न कि भन्ने पीरले उनीहरूलाई सताएको छ। अधिकांश समय बिजुली नरहने तथा बोरिङका लागि पैसा जोहो गर्न नसकेर रोपाई खर्च अनि मेहनत नै खेर जान्छ कि भन्ने अन्यलता किसानमा छाएको छ।
यो बोरिङबाट पानी लगाएर हामी रोपेको, पानी नआए भने यो पनि मर्छ पुरै।
अब यो बोरिङबाट पानी हालेर खेतमा मैले रोप्ने गर्दैछु। अब पानी नपर्दाखेरि अब यो बोरिङको पानी पनि मेरो पनि जान्छ, खर्च पनि जान्छ, म पनि त्यही मरिन्छ।
पर्सा जिल्लामा 54,000 हेक्टर धान खेती योग्य जग्गा रहेको कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ, जसमध्ये अहिलेसम्म जम्मा 80% खेतमा रोपाई भएको छ। विगतको यही समयमा 97% सम्म रोपाई सकिने गरेको केन्द्रको दावी छ। रोप्न बाँकी जग्गा सतही पानीको स्रोतभन्दा टाढा रहेकोले आकाशे पानीकै भर पर्नु बाहेक विकल्प नरहेको कृषि ज्ञान केन्द्र पर्साका प्रमुख रामजीवन ठाकुर बताउनुहुन्छ।
आजको मितिसम्ममा लगभग 80% चाहिँ रोपाइ सकिसकेको अवस्था छ। त्यसमा पनि अब जहाँ हाम्रो सतह सिँचाइको अब गण्डक नहर छ, त्यसपछि यो नारायणी सिँचाइको प्रणाली छ, स्यालो ट्युबवेल, डिप ट्युबवेलहरूबाट पनि अब सिँचाइको सुविधा पुगेर चाहिँ रोपाइ चाहिँ यतिसम्म भएको हो। पानी परेन भने चाहिँ अब यो अलिकति यो 20%को अब डेटा बढ्छ कि बढ्दैन भने पनि हामी पनि अब उसमै पर्खर हेरेको अवस्थामा छौँ।
मध्य प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको झण्डै 2 साता हुन लाग्दा पनि राहत तथा सहयोगको कार्यान्वयन र जल संकट समाधानको प्रयास भने उति देखिएको छैन। खानेपानीको अभावका लागि दमकल पठाए पनि धानखेतका लागि भने अझैसम्म केही पहल हुन सकेको छैन। लक्ष्मी खरेल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, वीरगञ्ज, पर्सा।